दर्शकवृन्द, अब सुरु गरौँ हाम्रो पहिलो प्रस्तुतिका रूपमा तयार गरिएको राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्कको कृषि अनुसन्धान र प्रविधि सेगमेन्ट अन्तर्गत कृषिमा आधुनिक औजारको प्रयोग सम्बन्धी विशेष रिपोर्ट। व्यावसायिक खेतीमा लागेका किसानका लागि आधुनिक औजार ज्यादै उपयोगी र प्रभावकारी देखिएको छ। यस्ता औजारको प्रयोगले किसानको लागत घट्ने र उत्पादकत्व बढ्ने गरेको पाइएको छ, जसले गर्दा किसानको आकर्षण यस्ता औजारको प्रयोगमा बिस्तारै बढ्न थालेको छ।
एमे कहे मतलब जाना नहीं मिलत, वह दिक्कत बा, सकत नहीं आदमी काटे, इसलिए कटवावता।
हाँ। अच्छा। अच्छा।
कहे मतलब अपना से काम कर ले तो 2 रुपया फायदा जरूर होई।
अच्छा।
अच्छा सब कुछ डाले बैठले बैठले हो जाएगा तो 2 रुपया महंगा ना पड़ी।
हाँ।
जमिन खनजोत गर्नदेखि बिउ मलखाद छर्न, सिँचाइ गर्न र बाली नाली काट्न समेत ज्यादै सजिलो हुने भएकाले पछिल्ला दिनमा किसानको रुचि यस्ता प्रविधिमा थपिएको हो। ठूला किसानका लागि त यी औजार वरदान नै साबित भएका छन् भने साना किसानको समेत ध्यान तान्न सफल भएको छ। थोरै जग्गा जमिनमा भएका किसान पनि समूहमा आबद्ध भई यस्ता आधुनिक औजारको प्रयोग गर्न सक्ने अवस्था रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले यस्ता आधुनिक औजारको प्रयोग गरी खेती गर्दा बढी उत्पादन हुने र किसानको खर्च समेत कटौती हुने प्रक्षेपण गरेपछि यसको लोकप्रियता चुलिएको हो। जिरो टिलर एउटा यस्तो आधुनिक औजार हो जसको प्रयोगले किसानलाई हौस आएको छ। यसको प्रयोगले बिना खनजोत सोझै खेती गर्न सकिने भएकाले किसानको आकर्षण यसमा बढेको हो।
हामी जिरो टिल जुन मसिन छ नि, त्यो मसिनमा बिउ हालेर अनि त्यो मल हालेर त्यसले ट्र्याक्टरमा जोडेर अनि त्यसले गरेको।
हजुर, मतलब धान काट्ने बित्तिकै जिरो टिलबाट।
हजुर, धान काट्ने बित्तिकै कम्बाइनबाट धान काटियो, अब त्यसको 2-3 दिनपछि त्यो लाउने गरे।
हजुर,
हिजो आज गाउँघरमा काम गर्ने मानिस समेत नपाइने अवस्थामा यस्ता औजार किसानका लागि के खोज्छस् कानो आँखो जस्तो भएको छ।
अनि गोडमेललाई के गर्नुभयो?
केही गरिरहेको छैन,
झारहरू आउँदैन थियो यसमा?
आउँदैन। यो प्रविधिले गर्दा 2-3 साल आउँछ, आफै बिस्तारै बिस्तारै हराउँदै हराउँदै अहिले एकदम आइरहेको छैन,
मतलब झारलाई हामीले कुनै विषादी पनि प्रयोग गर्नु परेन।
परेन।
अनि त्यसपछिबाट बेला बेला सिँचाइ गरियो,
एक पटक सिँचाइ गर्नुपर्छ।
एकपटक सिँचाइ गर्नुभयो। अनि मल खाद कतिचोटि हाल्नुभयो?
त्यो एकचोटि त्यो बिउ छर्ने बेलामा अरे एकचोटि त्यो सिँचाइ गर्ने बेलामा
त्यो बिउ छर्ने बेलामा बिउ र मल सँगसँगै गर्नुभएको थियो?
सँगै सँगै मिलाएर।
परम्परागत प्रविधिको प्रयोगभन्दा आधुनिक औजारको प्रयोगले प्रति कट्ठा एक मनभन्दा बढीले उत्पादन बढाएको अनुभव किसानहरूको रह्यो।
उत्पादनमा चाहिँ जोताइ गरेको र यसकोमा चाहिँ कति फरक छ देखिया छ त?
अब हाम्रो बुझाइले त भनौँ न एक मन जति फरक आउँछ,
यसमा बढी उत्पादन भएको हुन्छ खर्च कटौतीमा?
यसमा बढी उत्पादन हुन्छ। खर्च कटौतीमा त्यो जोताइ जान्छ, कटौती भयो, पानीको पटौनमा पनि त्यति समय लाग्दैन।
लेजर लेभर औजारको एकपटक प्रयोगपछि 4 वर्षसम्म जमिनको चिस्यान र उर्वरा शक्ति बढाउन मद्दत गर्छ।
त्यो लेजर लेभलरमा हामी त्यो लियौँ, त्यो लेजर लेभलरको खेत त्यसलाई समायौँ, त्यसपछि यो अहिले एकदम राम्रो भइरहेछ। लेजर लेभलर अब यो गहुँ काटेपछि त्यो लेजर लेभलर प्रयोग गरिन्छ, जोत्नुपर्छ।
त्यसको लागि त एकचोटि जोत्नुपर्छ होला नि, जोतेपछि अनि त्यसपछि लेजर लेभल लगाउनुहुन्छ।
लेजर लेभलर त्यो घुमाएपछि त्यो हुन्छ।
उता राइस ट्रान्सप्लान्टको सहयोगमा गरिने धान खेतीले रोपाई गर्न बडो सहज बनाइदिएको छ। मेसिनले नै धान रोप्ने भएकाले रोपाहार खोज्ने झन्झटबाट पनि किसान मुक्त भएका छन्। यसका साथै पावर टिलरमा जडित रिपरको प्रयोगले किसानहरूलाई बाली काट्न थप सहज बनाइदिएको छ।
अभी कंबाइन से गेहूं काटनी है, अपन कंबाइन रहल कि भाड़ा में लेनी है?
ना भाड़ा में
कैसे चलल?
चलता बीघा में 5 किलो 5 मन।
बीघा में 5 मन, मतलब एक बीघा के गेहूं काटे में तो 5 मन अनाज देवे के पड़ी कंबाइन वाला के।
5 मन देवे के पड़ी।
अहिलेको दिनमा नयाँ नयाँ प्रविधि आइरहेछ, नयाँ नयाँ अब जो ठुलो हार्भेस्टरले हामी गहुँ काट्न लगाउँछौँ, यसपालि पनि हार्भेस्टरले गहुँ काट्न लगायौँ र सानो खालको हार्भेस्टर उपलब्ध हुन सकेको छैन नेपालमा। जुन इन्डियामा पनि देख्नमा आएको छ कि एउटा 35 हर्स पावर 40 हर्स पावरको ट्र्याक्टरमा एट्याचमेन्ट गरेर सञ्चालन गर्दाखेरि सानो सानो प्लट भएको ठाउँमा पनि काट्न सक्ने र सानो किसानको पनि पहुँचमा आउन सक्ने खालको ट्र्याक्टरको मूल्यभन्दा अलिकति मात्रै फरक मूल्यको छ। त्यस्तो चाहिँ हामी कहाँ अहिले आइसकेको छैन। तर यहाँ हामी जुन चाहिँ प्रयोग गर्छौँ त्यो हार्भेस्टर, ठुलो हार्भेस्टर हामी प्रयोग गरिरहेछौँ।
यसैगरी परम्परागत रूपमा बाली काट्दा धेरै नै झरेर नोक्सान हुने स्थितिलाई कम्बाइन हार्वेस्ट अर्थात् औजार जडित प्रविधिको प्रयोगले किसानको नोक्सानी घटेको छ।
अगर कंबाइन ना रही तो वो थ्रेसर से दौड़ी करे के पड़ी तब जाके कितना पड़ी परेशानी।
मैं तनका परेशानी बहुत ज़्यादा होई। अभी कटला में 3 दिन 4 दिन तो कटनी है सन, वो गोटा आदमी दू आदमी करता, कालो ता गोटा भइल फिर आजो होता आ जाम तो उससे ऐसा बेसी छिटाइल बा ओकरा में छिटाइल बा, नुकसान बेसी बा, नुकसान कम होता है।
हाँ, अच्छा अच्छा, उससे बेसी छिटाइल बा, नुकसान में बेसी होता आ इमे नुकसान कम बा।
मगर छिटाइल फिटाइल ना होगा, झोल झोल ना होगा नु तो ई ना छोड़िए गो सब काट ली। कहल जाए जे कम पानी से कटवा लो, फायदा बा, फायदा बा, सही में फायदा बा।
देम उससे फायदा बा, सही में फायदा बा। अच्छा।
त्यसैले व्यावसायिक खेतीतिर आकर्षित किसानले यस्ता प्रविधिको प्रयोगमा विशेष रुचि देखाउन थालेका छन्। उता शून्य प्रविधिबाट गरिने खेती किसानका लागि बहुउपयोगी रहेको स्वयं किसान स्वीकार्छन्।
यो शून्य प्रविधिबाट खेती गर्ने मल्टिक्रप चाहिने ड्रिल मसिन हो भन्ने कुरा आएपछि हामीले त्यसलाई लिएर आएर त्यो मसिनबाट हाम्रो पहिलो टर्ममा चाहिँ मकै छर्यौँ, अनि त्यसपछि हामीले धान पनि छर्यौँ, DSR विधि भनेर भन्नुहुन्छ, छरुवा विधिबाट, र त्यही सिजनमा मुसुरो पनि छर्यौँ। र उत्पादनको दृष्टिकोण र सहजताको दृष्टिकोणले हेर्ने हो भने गहुँमा दोब्बर प्रोडक्सन बढ्यो। हाम्रो जग्गामा जोतेर खेती गर्दाखेरिको अवस्थामा 40 किलोदेखि 60 किलोसम्म हुन्थ्यो भने हामीहरूको स्याम्पलिङ गर्दाखेरिमा 160 किलोसम्म पनि फेला पर्यो।
यसबाट मकै, धान, मसुरो, गहुँ बाली छर्न ज्यादै सजिलो भएको छ।
पहिले प्रिपेयर्ड हुनुपर्छ। म मसिनबाट खेती गर्छु भनेदेखि हर्बिसाइडको जोगाड चाहिँ नि मैले पहिले नै गर्नुपर्छ। अब जेठ महिनामा हामी धान छर्छौँ, त्यो धान छर्ने बेलामा अब अहिले नै हर्बिसाइड के के पाइन्छ भनेर पत्ता गरेर त्यो हर्बिसाइडको चाहिँ नि व्यवस्था गरेर छर्दाखेरि त्यसले चाहिँ नि त्यसमा पनि प्रोडक्सन राम्रो दिँदो रहेछ, कस्ट पनि घट्ने, पानी बढी नलाग्ने।
यति गजबको प्रविधि भएर पनि सामान्य किसानले प्रयोग गर्न भने अहिले पनि झन्झटिलो बनाइएको छ। आफ्नो ट्र्याक्टर नहुने किसानले यस्ता आधुनिक प्रविधिको प्रयोग गर्न व्यावहारिक कठिनाई पर्ने गरेको छ।
धेरैजसो प्रविधि ट्र्याक्टरमा जडान गर्नुपर्ने हुन्छ, तर भाडाको ट्र्याक्टरवाला त्यो गर्न चाहँदैनन्। यसबाट ट्र्याक्टरवालाले भने जति पैसा किसानबाट पाउँदैनन्।
जुन किसानको पहुँचमा मेसिनरी छैन र उसले यो प्रविधि अपनाउन खोज्छ र त्यो ट्र्याक्टरवालालाई भन्छ जसको ट्र्याक्टरले उसको खेत जोत्ने गरेको छ, त्यसले मान्दैन यो मसिन लिएर जान। यो मसिनको कुनै कस्ट तिर्नु पर्दैन, म यो मसिनको सँगसँगै एकजना मान्छे दिन्छु, प्रविधि मेरो मान्छेले चाहिने यसलाई एट्याचमेन्ट गर्छ, सब चिज गरिदिन्छ, तपाईँहरू आफ्नो ट्र्याक्टरले तानेर लिएर गएर छर्नुहोस् भनेर भन्दाखेरि त्यो ट्र्याक्टरवाला मान्दैन। किन मान्दैन भन्ने उसले 5 चोटि जोत्दाखेरिमा जति पैसा पाउँछ यो मसिनले चाहिने एकचोटि तान्दाखेरि त्यति पैसा पाउँदैन। घन्टैको हिसाब जोड्यो भने पनि, ल डबलै लियो भने पनि, डबलै परिगयो भने पनि त पर्दैन। त्यस कारणले भाडामा चलाउने जति पनि ट्र्याक्टरहरू छन् तिनीहरूले यो मसिन चाहिने उपयोग होस् भनेर चाहँदैन।
सरकारले किसानलाई अनुदान वा राहतमा ट्र्याक्टर खरिद गर्न सहुलियत दिँदा यस्ता औजारको अनिवार्य प्रयोग गर्न बाध्यात्मक व्यवस्था गर्नुपर्ने कतिपय किसानको सुझाव छ।
सबै प्रविधिहरू एक ठाउँबाट जाने व्यवस्था गरेर ट्र्याक्टर जुन किसानले लिन्छ र कृषि कार्यको लागि भनेर आइडेन्टिफाई हुन्छ, त्यसलाई यो कृषि यन्त्र चाहिने तैँले चलाउनु पर्छ भनेर बाउन्डेड गराउनु पर्छ।
यसैगरी यस्ता आधुनिक औजारको प्रयोगमा सरकारी निकायहरूबीच तालमेल नहुँदा किसानलाई मार पर्ने गरेको गुनासो पनि किसानको रहने गरेको छ।
कृषिको यन्त्र जुन नार्कले अनुसन्धान गरेर यो राम्रो हो भनेर निकालेको हुन्छ, त्यसलाई कृषि विकास कार्यालय जो डेभलपमेन्ट वर्कमा लागिरहेको हुन्छ किसानहरूको सँगैसँगै, उनीहरूको सबभन्दा पहिलो सपोर्ट चाहिन्छ। त्यो हाम्रो ठाउँमा अलिक कम छ जस्तो लाग्छ।
नार्कले आधुनिक प्रविधिको प्रयोगमा किसानलाई प्रोत्साहित गरे पनि जिल्ला कृषि कार्यालयले कतिपय अवस्थामा सहयोग नगर्दा किसानमा अन्यल बढ्ने गरेको पाइन्छ।
हाम्रो देशको चाहिने नार्कले चाहिने सर्टिफाई गरेर पठाउँछ, एउटा अगुवा किसानलाई छानेर यो मेसिनहरू उपलब्ध गराउँछ या किन्न सक्ने मान्छेलाई चाहिँ उसले मोटिभेट गर्छ, किन्न लगाउँछ। तर कृषि विकास कार्यालयले यो प्रविधि ठिक हो भनेर जबसम्म भन्दैन, उसले आएर चाहिँ के भनिदिन्छ भने ए खै त्यसले हामीले गरेका छैनौँ, हामीलाई यसको बारेमा थाहा छैन, एकदम सेम बोलेको डिट्टो भाषामा भनिरहेको छु सर।
त्यही एवेरनेसको कमी भयो नि।
उनीहरूले के भनिदिन्छन् भने खै अब थाहा छैन यो नयाँ प्रविधि हो, अब कसै कसैले त गरेका छ, अब राम्रो भएन भने तपाईँहरूले हामीलाई बेकारमा अब्जस गर्नुहुन्छ, पहिले जसरी गर्नुभएको छ त्यसै गरी गर्नुहोस्।
जबसम्म।
त्यसैले सरकारी निकायले किसानलाई एकै खाले सुझाव दिई कृषि उत्पादन वृद्धिमा एकीकृत कार्यक्रम सञ्चालन गर्दा मात्रै अपेक्षित परिणाम प्राप्त हुने कुरामा दुई मत हुन सक्दैन। खनजोत गर्न पनि सजिलो अनि बाली काट्न पनि सजिलो। यस्तो भएपछि आधुनिक कृषि औजारमा किसानको आकर्षण बढ्नु स्वाभाविक हो। राज्यले यस्ता औजारको प्रयोगमा किसानलाई सहुलियत दिन सक्यो भने कृषि उत्पादनमा हामी माथि उठ्न सक्छौँ।